व्यापी रूपमा एच.पि.भी. पाठेघर विरुद्ध खोप अभियान सञ्चालन नेपाल सरकारबाट हुँदैछ भने यसै सन्दर्भमा हामी रुकुम पूर्वी जिल्लाको सन्दर्भमा आज माघ 22 गतेदेखि माघ 25 गतेसम्म यो अभियानलाई हामी सम्पन्न गर्नको लागि हामीले चाहिँ विभिन्न तह विभिन्न चरणमा कार्ययोजना पनि सम्पन्न गरिसकेका छौँ। पक्कै पनि रुकुम पूर्वी भागमा यो अभियानलाई सम्पन्न एवं सफल बनाउनका लागि सम्पूर्ण सरकारवालाहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आजको संयोगवश आजकै दिनमा विश्व क्यान्सर दिवसको उपलक्ष्यमा पनि हामी विभिन्न क्रियाकलाप गरेर मनाउने अवस्था रहेको छ भने यो क्यान्सरको कारणबाट विश्वको 1/3 जनसङ्ख्या प्रभावित भएको पनि विभिन्न तथ्याङ्कले देखाएको छ। यसले अहिले महिलालाई बढी क्यान्सर प्रमुख कारणमध्ये यो पाठेघर मुखको क्यान्सरको कारणबाट प्रतिदिन आज हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्दै गर्दा आजको दिनमा यही पाठेघरको मुख क्यान्सरको कारणबाट 4 जना महिलाले ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना हुँदै आइरहेको छ भने यसलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले विद्यालयमा रहने किशोरीहरूको लागि 6 कक्षादेखि 10 कक्षासम्म र विद्यालय बाहिर रहने किशोरीहरूको लागि 10 वर्षदेखि 14 वर्षसम्मका उमेरका किशोरीहरूलाई यो पाठेघर क्यान्सर विरुद्ध यो खोप अभियान सञ्चालन गर्ने यो वर्षदेखि अभियान सञ्चालन गर्ने कार्यक्रम रहेको छ भने आगामी वर्षमा निरन्तर नियमित खोप मार्फत विद्यालयमा रहने 6 कक्षासम्मको किशोरीहरूलाई, विद्यालयभन्दा बाहिर रहनेका 10 वर्षसम्मको किशोरीहरूलाई यो नियमित खोप मार्फत कार्यक्रम सञ्चालन गर्ने नेपाल सरकारले एउटा लक्ष्य तय गरिसकेको छ। यसै सन्दर्भमा यो सम्पूर्ण अभिभावक एवं विद्यार्थीहरू मार्फत यो अभियानलाई सफल बनाउनका लागि अथवा विद्यालयभन्दा बाहिर रहेका किशोरीहरूलाई विद्यालयमा, नजिकको विद्यालयमा अथवा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरी कुनै पनि किशोरीहरू यो अभियानबाट वञ्चित नहोस् भन्नको लागि पनि म स्वास्थ्य कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अपिल गर्न चाहन्छु। पक्कै पनि यो अभियान सञ्चालनको लागि हामी स्वास्थ्य कार्यालयका कर्मचारीहरू, पालिकाका स्वास्थ्य संस्थाका कर्मचारीहरूले मात्र यो अभियानले सफल गर्न सम्भव छैन। यो अभियानलाई चाहिँ सफल बनाउनको लागि विभिन्न तह तबकामा रहनुभएका आदरणीय हाम्रो पत्रकार बन्धुहरू ज्यूहरू पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहनुभएको छ। उहाँहरूको सहयोगको कारणबाट जिल्लामा सञ्चालित हुने विभिन्न अभियानहरू जस्तै विगत वर्षहरूमा हामीले चाहिँ मिजल्स रुबेला क्याम्पेन हामी सम्पन्न गरिसकेका छौँ, पोलियो खोप अभियान सम्पन्न गरिसकेका छौँ। यसै सन्दर्भमा आजको मितिदेखि यो एच.पि.भी. महिलाको पाठेघर विरुद्ध क्यान्सर विरुद्ध हुने रोगलाई न्यूनीकरण गर्नको लागि यो अभियानलाई सम्पूर्ण तह तब्काबाट चाहिँ सहयोग गरिदिनु हुन चाहिँ हार्दिक अपिल गर्दै यो अभियान पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।